हे गाइज, आज हामी यो कुरा जान्नको लागि रोडमा उत्रेका छौँ कि हाम्रा केही प्रवासी मजदुरहरू लकडाउनको कारणले आफ्नो देश जान नपाएर रोडमा उत्रेका छन्। आउनुहोस्, अब यो कुरा जानौँ कि हाम्रो सरकारले ती प्रवासी मजदुरहरूलाई आफ्नो घर पुर्याउनको लागि, आफ्नो देश पुर्याउनको लागि के के सेवा उपलब्ध गराइरहेको छ। Sir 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 sir, अब हामी यो कुरा जान्नेछौँ कि यी प्रवासी मजदुरहरू कुन कुन देशबाट आएका छन्, यिनीहरूको नाम के के हो? सर, तपाईँको नाम के हो?
जोनी सिन्स नाम हो मेरो। सुनेका?
सर सुनेको छु, सुनेको छु। सर, तपाईँ काम के गर्दै हुनुहुन्छ?
अरे खुदाईको काम गर्छु, आफ्नै ड्रिल मेसिन छ, जे छ यही छ।
ए, तपाईँको आफ्नै ड्रिल मसिन छ। लकडाउनले तपाईँलाई कुनै काम मिलिरहेको छैन। अब तपाईँ भन्नुहोस् कि यस्ता कुन कुन इन्डस्ट्री छन् जसले तपाईँलाई काम दिइराखेका छैनन्?
अरे ब्राजर्स नट्टी अमेरिका नै सुनेका?
Oh my god sir, oh my god sir, सुनेको छु, सुनेको छु। तपाईँ हो सर, यो के हाल बनाउनु भएको छ तपाईँले? फिल्ममा त दाढी बाढी चिकना सबै चिज, यो के हाल बनाउनु भएको छ तपाईँले?
अरे अमेरिकाबाट हिटी हिटी आउँदैछु, न त कोही सरकारले मेरो लागि जहाज पठायो, जहाज त के मेरो आफ्नै जहाज उड्न भइहाल्यो, न त यो लकडाउनको कारणले कुनै नाईको दोकान खुला भएर कपाल पनि हेर कस्तो टक्लाबाट चिक्ना कपाल त कपाल पनि बढिहाल्यो।
सर, म तपाईँलाई अब एउटा अर्को प्रश्न सोध्न चाहन्छु कि मतलब यति सानो उमेरमा नि तपाईँले यति धेरै डिग्री कसरी हासिल गर्नुभयो कि कहिले तपाईँ प्लम्बरवाला, कहिले आर्मीवाला, कहिले डक्टर, कहिले इन्जिनियर, ताकि कहिले मसाजवाला बन्नुहुन्छ? सर, के तपाईँ हाम्रो दर्शकलाई भन्न चाहनुहुन्छ कि यति कम उमेरमा नि तपाईँले यति धेरै डिग्री कसरी हासिल गर्नुभयो? हाम्रो दर्शकहरू जान्न इच्छुक छन्।
लम्बाइ बहुत है ना।
सर, लम्बाइ त नर्मल लागिरहेछ, मेरोभन्दा 2-3 इन्च फाल्तु। सर, तपाईँले सही जवाब दिनु भएन।
अरे समझ जाओ यार, तुम भी इसे बोल रहा हूँ यार।
Oh my god sir, oh my god sir. Sir, म तपाईँलाई एउटा अर्को कुरा सोध्न चाहन्छु कि म तपाईँको धेरै ठुलो फ्यान हुँ र मैले तपाईँको हरेक फिल्म हेरेको छु। सर, के तपाईँ त्यो आफ्नो फेमस डायलग भन्न चाहनुहुन्छ? त्यो तपाईँ आफ्नो हरेक फिल्ममा भन्नुहुन्छ।
अरे यार तुम भी शर्म आ रही है यार।
सर, एकैचोटि दर्शकहरूलाई भनिदिनुहोस् न।
बोल दू क्या? बोल दीजिए। Oh girl, you have done this wrong and you have to pay for this. Come on baby.
Oh my god sir, oh my god, तपाईँको यो फेमस डायलग सुनेर हामी र हाम्रा दर्शकहरू धन्य भएका छौँ, धन्य भएका छौँ। सर, यी तपाईँसँगको अर्को व्यक्ति को हो?
यो मेरो काकाको छोरो, यो पनि गएको थियो मसँग ड्रिलिङको काम सिक्न, ओइलिङ ग्रिसिङको काम सिक्यो। जब ड्रिलिङको काम चलिरहेको थियो तब यो कोरोना भन्ने चिज आयो नि, लकडाउन लागेर सबै काम बन्द गराइहाल्यो।
सर, यो त धेरै दुःखदको कुरा हो कि कोरोनाको कारणले तपाईँको मात्र होइन, हामी सबैको काम बन्द गराइदियो। सर, अहिले तपाईँ नेपालमा आउनु भएको छ। सर, म तपाईँलाई एउटा अर्को प्रश्न सोध्न चाहन्छु कि जुन डायलग तपाईँले अघि इङ्ग्लिसमा भन्नुभयो नि, के तपाईँ त्यो डायलग फेरि हाम्रो दर्शकहरूलाई भोजपुरीमा सुनाउन चाहनुहुन्छ? हाम्रो दर्शकहरू जान्न इच्छुक छन् सर।
बोल दू का?
बोल दो भाइ, बोल दो।
तोरे पास किराया नहीं खेदे बेके, लेकिन हमरे पास दूसरा तरीका बा किराया ले बेके। आह।
Oh my god sir, oh my god sir, oh my god sir.
आदरणीय दर्शक महानुभावहरू, भर्खरै हाम्रो संवाददाताले फोन इन्डस्ट्रीको सबैभन्दा प्रचलित हिरो जोनी सिन्सको इन्टरभ्यू लिएका छन्। दर्शक महानुभावहरू, अब म तपाईँहरूलाई भर्खरका ताजा र देशभरका 10 र 11 कक्षाको विद्यार्थीहरूलाई खुसीको खबर सुनाउन गइराखेको छु। भर्खरै बल्लोटार प्रधानमन्त्री निवासमा बसेको बैठक अनुसारले 10 र 11 कक्षाको परीक्षालाई खारिज गर्ने निर्णय गरेका छन्, जसको कारणले हाम्रो देशभरका 10 र 11 कक्षाका विद्यार्थीहरू खुसियाली मनाइरहेको छ। आउनुहोस् अब यो जानु कि हाम्रो देशभरका 10 र 11 कक्षाका ती विद्यार्थीहरू कसरी र के के हङ्गामा मचाएर हाम्रो देशभर खुसियाली मनाइराखेका छन्। हेर भाइ, हिजोको हाम्रो भिडियो लास्ट भाइरल भएको थियो होइन, आज त्योभन्दा नि खतरा भिडियो बनाउनु पर्छ क्या भाइ।
कन्टेन्ट हान्नु दाइ, कन्टेन्ट।
तर हाम्रो भिडियो चाहिँ हो क्या भाइ, माया कसम यार। ल आजको भिडियो लागिहाल्यो भाइ।
ल दाइ लाग्यो।
छोटे काट्दिउँ त यसलाई,
काट्दा यसलाई त यो काट्छ, यही ठोक्छ आज यसलाई। त छोड्दे।
ठोक्छ भाइ, माया कसम नछोड यसलाई।
यो सानो चक्कुले पनि घुसार्छु।
ठिक छ भाइ, ठिक छ।
दाइ, तपाईँले एउटा न्युज सुन्नुभयो?
के न्युज हो र भाइ?
एसएलसी खारिज भएको कुरा अहिले भर्खर सुने त मैले।
साँच्चै हो र भाइ?
अँ दाइ, फोन गरेर सोधिहाल्नु दाइ।
मजाक नगर न भाइ यार, कहाँ एसएलसी खारेज हुन्छ यार।
हो अरे दाइ, अरू केटाहरूलाई फोन गरेर सोधिहाल्नु न।
हो र?
हो दाइ यार, सब न्युजमा सुनिरहेको छ। फोन गर्नु नि त।
हेलो, कहाँ भाइ तिमी? तिमीले हाम्रो एसएलसी परीक्षा खारिज भयो भन्ने न्युज सुन्यौ र? हो, साँच्चै हो र भाइ, हाम्रो न्युज हाम्रो परीक्षा खारिज भएको?
भनिरहेको छन्, अब थाहा भएन।
ए भाइ, त्यसो।
त रक्स हान्नुपर्छ के हो।
तिमी बाँच्न सिक होला तिमीलाई निकै
ल ल भाइ, ल ल, आउँछ हाम्रो दर्शनतिर आउँछ भाइ यार, यतातिर रमाइलो गरौँला।
बिस्तारै हेर्दै जाऊ सबै हुन्छ ठिक। खुसी सदाबहार दुःख एकछिनको।
ल ल, हुन्छ भाइ, हुन्छ। हेर केटा, हाम्रो त परीक्षा त खारिज भयो त।
हो?
साँच्ची हो?